संघीयता कार्यान्वयनका सन्दर्भमा नेपालको संविधान 2072 को भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको परिकल्पना गरिएको छ, तर अहिलेसम्म यो आयोगको गठन भएको छैन। तर संघीय आर्थिक कार्यप्रणाली र प्रादेशिक आर्थिक कार्यप्रणाली के कस्तो हुने भन्ने यकिन गर्ने काम यही आयोगको हो। प्रदेश र प्रतिनिधि सभाको चुनाव भएर जनप्रतिनिधि चुनिसकेको अवस्थामा आर्थिक व्यवस्थापन र स्रोत परिचालन बहसमा आउँदा उनीहरूले गर्ने कामको विषय नै अन्यलपूर्ण बनेको छ। मुलुक वैधानिक रूपमै संघीयतामा गइसकेको अवस्थामा आर्थिक स्रोतको व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण बन्ने अर्थविदहरू बताउँछन्।
थप चाहिँ नि एउटा व्यवहारको चाहिँ कुरा भयो भने अर्कोतिर तपाईँले समृद्धिको कुरा गरिरहनु भएको छ। समृद्धिको कुरा भन्दा बित्तिकै म्यासिभ रूपमा ठुलो आकारमा लगानी गर्नुपर्नेछ। त्यो लगानी गर्नुको निम्ति पनि सरकारले केही जोगाड गर्नुपर्नेछ। अझ यसैमा पनि अझ थप समस्या के छ भने जुन ढङ्गले तपाईँको चालु खर्च विगतमा चाहिँ बढ्ने क्रम छ, त्यसले अलिकति अलि उत्पादनशील क्षेत्रमा लगानी गर्नेतिर पनि ठुलो समस्याहरू भइरहेको एउटा स्थिति छ। यो समग्रमा हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि बजेटको आकार पनि निकै बढाउनु पर्ने, जस्तो अहिलेको करिब 12 खरब 80 अरबको चाहिँ बजेटमा चाहिँ मैले सर हेर्दै थिएँ, कमसेकम पनि तपाईँको 17 खरबभन्दा त यसै पनि मलाई लाग्छ सामान्य हिसाबले पनि 16 खरबभन्दा माथि गर्नुपर्छ भन्ने त सरकारी तहमै चाहिँ त्यो एक्सर्साइज भएको छ भन्ने मलाई लाग्छ।
राजस्व, वैदेशिक ऋण र अनुदानमा निर्भर रहँदै आएको नेपालको बजेट आगामी आर्थिक वर्षमा झनै ठूलो आकारको बन्नेछ। तर बजेटको आकार बढाउँदा आर्थिक स्रोत जुटाउन मुस्किल पर्ने अर्थविदहरूको भनाइ छ। अर्थविदहरूका अनुसार चालु आर्थिक वर्षको झन्डै 13 खर्ब रुपियाँको बजेटको आकार बढाएर झन्डै 19 खर्बको हाराहारीमा पुर्याउनु पर्ने हुन्छ। यसको व्यवस्थापन पनि मुख्य चुनौतीको रूपमा देखिएको छ। संघीय बजेटका लागि नै आर्थिक स्रोत कसरी जुटाउने भन्ने अन्यल रहेका अवस्थामा राज्यकोषमाथि विभिन्न शीर्षकमा भार बढ्दै गएको छ। संघीयताको लागि आवश्यक पर्ने संरचना निर्माण, भूकम्प पछिको पुनर्निर्माण, बाढी पीडितलाई क्षतिपूर्ति, निजामती संस्थान र अन्य कर्मचारीको समायोजन तथा व्यवस्थापन लगायतका शीर्षकमा राज्यकोषमा आर्थिक भार थपिएको छ। यति मात्र होइन, वर्तमान सरकारले 65 वर्ष उमेर पुगेकालाई वृद्ध भत्ता दिने, भूकम्प पीडितको आवास निर्माणको लागि थप 1 लाख अनुदान र दीर्घरोगीका लागि उपचार खर्च दिने जस्ता महत्वाकांक्षी निर्णयले पनि संघीय व्यवस्थापनलाई चुनौतीपूर्ण बनाएको छ। सरकारले संघीयता कार्यान्वयनका लागि गर्नुपर्ने पूर्व आर्थिक तयारी समेत अवलम्बन गर्न नसकेको अवस्थामा विभिन्न शीर्षकमा राज्यकोषमाथि व्यवहार थप्नु संघीयता कार्यान्वयनका लागि हानिकारक बन्न सक्ने अर्थविदहरूको भनाइ छ।
अहिले सङ्घीयतामा यहाँले भन्नुभयो, सङ्घीयतामा हामी प्रवेश गरिसकेका छौँ, सङ्घीयता कार्यान्वयन गर्नुपर्ने अवस्था छ। हामीलाई हिजोको का राष्ट्रिय गौरव समेतका आयोजनाहरूलाई सम्पन्न गर्नु पनि छ। कृषि र उद्योग समेतका क्षेत्रका पुनर्निर्माण समेतका कार्यहरू पनि गर्नुपर्ने छ र संविधानले थप जिम्मेवारीहरू पनि दिएको छ। संविधानले राज्यका कर्तव्यहरू दायित्वहरूलाई अलि विस्तारित पनि गरिदिएको छ।
नेपाली अर्थतन्त्रको मेरुदण्ड मानिँदै आएको रेमिटान्स पनि पछिल्लो समय घट्दै गएको छ। व्यापार घाटा बढिरहेको छ। यो अवस्थामा राज्यको ढुकुटी नै टाट पल्टिने ढङ्गले खर्चको बोझ थपिँदा यसको दीर्घकालीन व्यवस्थापन अबको चुनौती हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।